यति बेला अग्रवालका बाउ छोरा नै समातिएका छन् र दिनरात नभनी गृहमन्त्री सुदन गुरुङले गुण्डागर्दीमा लागेका व्यक्तिहरूलाई झ्यापका झ्याप समात्ने काम भइरहेको छ। के हुन थालेको र यता अदालतले पनि केपी शर्मा ओली र रमेश लेखकलाई अब के गर्ला भन्ने चासोका रूपमा पनि आम जनताले हेरिराख्नु भएको छ। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
अब सुदन गुरुङले चाहिँ नेपालका ठुला ठुला व्यापारीदेखि लिएर पूर्व प्रधानमन्त्री, गृहमन्त्री सबैलाई झ्यापका झ्याप समातिराख्नु भएको छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो त सबैभन्दा स्पष्ट कुरो के हो भने कर्मचारीहरूलाई जुन कामको लागि नियुक्ति गरिएको थियो उनीहरूलाई तिमीहरूको काम के हो, आफ्नो काम गर, यति हो, यति हो, आफ्नो काम गर भने पछाडि हिजो गुन्डा पक्रिन्छु भने पछाडि त्यहाँ नछो हो, भ्रष्टाचारी पक्रिन्छ है
त्यति हो। हो हो, समात्छस्, मेरो मान्छे हो।
मेरो मान्छे हो।
हो हो हो
अनि त्यसपछि गएर उनीहरूलाई कामै बिनाले बस्नु परेको थियो।
ओ हो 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 हो।
यतिसम्म थियो कि कसैको सूचना पायो भने मैले यतिसम्म सूचना सङ्कलन गरी भनेर गए पछाडि ल ठिक छ, तँलाई नै राम्रै भाग्यले साथ दिएछ, राम्रै सूचना दिएछन्, ए यो एक झोला बोकेर जा हल न भनेर। अब बाध्यता कस्तो भनेदेखि समाते जागिर जाने, झोला समाते घर चल्ने,
ओ हो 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 हो।
मान्छे समाते जागिर जाने, झोला समाते घर व्यवहार चल्ने ल मर भनेर कर्मचारीले झोला समाते, मान्छे समातेन। र पनि म सबै कर्मचारीमा त धेरै कर्मचारीहरू अहिले पनि तिनलाई पनि लिएर ठिङ्गाउनु पर्ने छ होइन। स्थायी सरकारका प्रमुखहरू वैकुण्ठ अर्याल जस्ता, चुडसुप्रो जस्ता होइन, विकल्प पौडेल जस्ता त्यो टाइपका अझै बाँकी होलान्, बाँकी कति छन् छन्।
बाँकी छन्, अझै बाँकी छन्, कति छन्, कति छन्।
तर त्यहाँभित्र यी फाइल तयार गरेर सुरक्षित राखिदिने पनि त रहेछन् नि।
सुरक्षित राखिदिने पनि मान्छे रहेछन्। तर
उनले नराखिदिए भएदेखि सुदन गुरुङलाई अहिले आउने बित्तिकै अथवा सुदन गुरुङ र बालन सरकारले निर्देशन दिने बित्तिकै कसलाई पक्रिन पर्ने भन्ने कुरो त थाहा रहेछ त प्रहरीलाई,
प्रहरीलाई थाहा रहेछ, प्रहरीलाई थाहा रहेछ कसलाई समात्ने, कसलाई कारवाही गर्ने सबै थाहा रहेछ।
थाहा रहेछ होइन? के गर्ने थाहा रहेछ भने पछाडि सबैको रेकर्ड त उनीहरूले बनाएर राखेको हो नि त। तपाईँ र म त गफ दिएर हिँडेर त हो नि बजार।
हो हो हो।
आखिर तलब खाए पछाडि कति रिटायर भएर गयो होला नि, तर कुनै दिन दम भएको मान्छे आएका दिन काम लाग्छ भनेर फाइल त बनाइदिएर छ नि त
फाइल रेडी बनाएर राख्दा त रहेछन् नि त, रहेछन् नि त।
होइन, रहेछ नि त। भने पछाडि अब त्यो जसले फाइल बनाएर राखिदियो, जसले यी कुराहरूलाई टक्क रेकर्डेड बनाएर राखिदियो,
ए सल्लाह मान्नुहुन्छ।
हान्नु पर्यो सलुट होइन होइन।
जे गर्यो राम्रो गर्यो।
त्यो गरिदिएको थियो र त अहिले पो त होइन, बाउले अलिकति सम्पत्ति जोडिदिएको थियो र पो त्यही बाको खेत बेचेर यहाँ घडेर किन्न पाइयो त,
हो नत्र त कहाँ पाइन्थ्यो।
नत्र आफ्नै कमाएर त के चाहिँ आउने रहेछ र त्यो घुसखान नपाउने मान्छेले होइन।
तर एउटा कुरा आज हामीले तपाईँलाई र मैले संवाद गरिराख्दाखेरि चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री, ठुला ठुला व्यापारी, ठुल्ठुला गुण्डागर्दीमा लागेका व्यक्तिहरूलाई समातिराखेको अवस्था छ। तर जसले गोली हान्न आदेश दिएका थिए, जो काठमाडौँका पूर्व सिडिओ, उनलाई चाहिँ 24 घन्टामा छोड्नुपर्ने बाध्यता चाहिँ के आइलाग्यो होला र छोडे भन्नुहोस् त?
दुईटा कुरा, एउटा हामी बाहिर बसेर अनुमानित रूपमा प्याट्ट भनिदिने हुन्छ होइन। कर्मचारी वर्गमा समात्यो भने त कर्मचारीलाई साथ नलिकन त कसरी अब यी बाहिर भएकालाई समातेर ल्याउने? त्यो भएको हुनाले सरकारले कर्मचारीको आफूले साथ लिन खोज्यो भनेर खोज्यो, त्यो भएर कर्मचारीलाई कम गर्यो अथवा कर्मचारीहरूको चाहिँ दबाब थेग्न सकेन भनेर एउटा टिका टिप्पणी गर्दा यो तर्क राख्दा पनि होला एक।
होला।
दोस्रो, राष्ट्रसेवक कर्मचारीहरूलाई सही गराएका छन् नि त हिजोकाले, जसरी मेरो पैसा निकाल्नु पऱ्यो कसरी मिलाइदिन्छ मिला भन्ने हुन्छ कि। पहिला एउटा सब होइन शब्द छ, सुन्दा अलि अप्ठ्यारो लाग्छ तर सही कुरो छ क्या।
के छ भनिदिनुहोस् त।
आशा के आशा चपु भन्ने एउटा वर्ड थियो पञ्चायतकालमा। आशा चपु र अर्को आकातुरी भन्ने थियो।
हेर्नुहोस् है, सुन्दाखेरि आकातुरी भन्दा कस्तो सुनिन्छ होइन, होइन त्यो सुनियोस्, केही फरक परेन, जानकारी भएकै छ।
नराम्रो सुनिन्छ।
यस्ता शब्दहरू प्रयोग हुन्थे क्या होइन, तोक आदेशहरू आउने। आशा चपु भने चाहिँ आर्थिक सहायता, चन्दा र पुरस्कार,
ए चन्दा र पुरस्कार, आर्थिक सहायता, चन्दा र पुरस्कार।
चन्दा र पुरस्कार भनेर राज्य दोहन गर्ने चलन थियो, आफ्ना मान्छेलाई भरिपोषण गर्ने, भरण पोषण गर्ने कोष थियो,
ए चन्दा पनि दिने, जे पनि गरेको थियो।
पुरस्कार पनि दिने, आर्थिक सहायता, चन्दा र पुरस्कार, कार्यकर्ता पाल्ने कोष हो यो। अर्को थियो आकातुरी भन्ने चाहिँ के थियो भने आवश्यक कारवाही गरी तुरुन्त रिहाई गर्नु,
एक कुरो यो हो फेरि, आवश्यक कारवाही गरी तुरन्त रिहाई गर्नु।
तुरुन्त रिहाई गर्नु भनेर तोक आदेश हुन्थ्यो होइन।
ओके।
अनि यस्ता शब्दले गर्दाखेरि अनि मान्छे पक्राउ परेर जान्थ्यो, आवश्यक कारवाही भने हाजिर गर्न नि जोडिदिने
छोडिदिने, हाजिर गर्न छोडिदिने।
होइन, आवश्यक कारवाही गरी, आवश्यक कारवाही भने गरी तुरुन्त रिहा गर्नु होइन। आका तुरी, आका तुरी गर्दाखेरि तुरी गर्न निम्ति आका गर्नै पर्यो, आका गर्दा सानो काम गर्नु। हेर्नुहोस् है, यो पहिला त्यो भइरहेको थियो, अहिले त्यो बन्द भयो,
ओहो। अहिले त्यो बन्द भयो।
दिशा पिसाब लागेन, आका तुरी भएन हो।
ओहो।
त्यो भए पछाडि अहिले यिनका त्राइमाम बचिए। हेर्नुहोस् है, यो भएको हुनाले चाहिँ अब तपाईँको केही समयभित्र राज्यले एउटा ठाउँमा लय लिन्छ, किनभने यसरी मान्छेहरू पक्राउ परेर दिन दहाडै व्यवसायी, कर्मचारी, प्रहरी, भए जम्मै राज्यका संयन्त्र जति अङ्ग जति जम्मै हिजो यो करप्सन नगरी कामै गर्न सकिँदैन थियो।
आज करप्सन कसैले घुस खुवाउँछु भन्दाखेरि मिलेन।
सुन्नुहोस् न, करप्सन नगरी कामै चल्दैन थियो। अब सबै तान्न लिएर आउँदाखेरि काम गर्ने मान्छे नि नरहन पनि सक्छ होइन, डराउँछ मान्छेले, डराएर काम हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो देशले एउटा सिस्टम एप्रोचलाई, अब सेफ ल्यान्डिङ भनेको सिस्टम एप्रोच हो होइन। हामीहरूलाई अब कुनै पनि कर्मचारीलाई अब उनीहरूले तिमीहरूको चाहना के छ भनेर सोध्यो भने हामी घर चलाउने पैसा कमाउँदैनौँ, घर चलाउने पैसा देऊ,
घर चलाउने पैसा कमाउँदैन,
हामी कमाउन छोड्छौँ, तपाईँहरू हामीलाई घर चलाउने पैसा दिनुहोस्, देऊ।
घर चलाउने पैसा मात्रै देऊ। हो,
जस्तो हिजो 200 रुपियाँले भात खाएर पुलिसले कसरी बल हुन्छ र चारजना मान्छे समातेर लिएर आउनु होइन, 201 रुपियाँ पैसाले दुई छाक तिन छाक कसरी खाने, के खाने होइन।
हुँदैन, पुग्दैन।
त्यो एउटा। अर्को तपाईँको यो कर्मचारीहरूलाई कोठा भाडा र ऊ तिर्दाखेरि कोठा भाडा तिर्ने र अफिस जाने खर्च मात्रै दिएर बिहान बेलुका भात खाने र छोराछोरी पढाउने कसरी
यो चाहिँ राज्यले व्यवस्थापन गरिदिनु पर्यो।
हो? यी कुराहरूलाई राज्यले सम्बोधन गर्नु पर्यो। त्यो गरिसके पछाडि कर्मचारीहरूले आफ्नो दायित्व निर्वाह गर्छन्। एक व्यवसाय गर्ने मान्छेले नेताले चन्दा मागे हुनाले चन्दा दिने पैसा त व्यापार गरेर दुःख गरेर कमाएको पैसाले चन्दा दिएर साध्य लाग्छ?
लाग्दैन
चन्दा दिनलाई अब कि कालोबजारी गर्नु पर्यो कि कर छली गर्नु पर्यो।
कि कर छली गर्नु पर्यो।
त्यही भएर हाम्रो कहाँ के चलन छ भने होइन, हाललाई चल्ने, कमाउन परे छल्ने,
हाललाई चल्ने, कमाउनु पर्यो छल्ने, छल्ने भनेपछि यति बेला कमाउनु परेर छलेको कारणले गर्दा ठुला घरानाका व्यवसायी गए।
अरे छल्ने कर हेर्नुहोस् है, हो गए। अनि उनीहरूले छल्या मात्रै छैन होइन, अर्कालाई पनि चलाएको छ, चुनाव पनि चलाएको छ, नेतालाई विदेश पनि घुमाएको छ।
हो हो
तपाईँ म भन्छु है, 2078 साल असारकोमा हेर्नुहोस् है, असार महिनामा नीति तथा कार्यक्रम र बजेट सिद्धिसके पछाडि त्यो महिनामा लगभग लगभग 17-18 दिन प्रतिनिधि सभाको बैठक आह्वान भयो। 18 दिनमध्ये 13 दिन गणपूरक सङ्ख्या नपुगेको कारणले स्थगन भयो। तपाईँ गएर फर्केर गएर हेर्न सक्नुहुन्छ।
हो,
त्यो स्थगन किन भयो, गणपूरक पुगेन भनेर हामी कराउन थाल्यौँ। यद्यपि त्यतिखेर मेरो बोली त्यति धेरै मान्छे कहाँ पुग्दैन थियो होइन, मेरो निश्चित होइन निश्चित 2-3वटा 4वटा युट्युब च्यानलहरूले मात्रै मलाई बोलाउँथे र म त्यहाँ मात्रै बोल्थेँ।
निश्चित दायराभित्र मात्रै थियो।
उनीहरूकोमा त पुग्या होला, सबैले मेरो होइन, त्यतिखेर मेरो भिडियो जम्मा 5-6 मिनटको पनि भ्युज टाइम 3 मिनट 4 मिनटको आउँथ्यो भने पछाडि पुरै कसैले सुन्दैन थिए। मैले त्यतिखेर नै भनेको थिएँ। भयो जति जम्मै ठेकेदारले सांसद जति लिएर ब्याङ्कक गयो, हङकङ गयो, के ब्याङ्कक गएछन्,
ए सबै थाइल्यान्ड लिएछन्, सांसदलाई लिएर थाइल्यान्ड गएछन् ठेकदारले।
थाइल्यान्ड गएछन्। अब घुस खाएको पैसा ब्याङ्कमा राख्नु नमिल्ने, घरैमा भएको पैसा पनि छ, अनि के गर्ने त भने पछाडि हजुरहरूको टिम एउटा ठेकेदारले 7-10 जना सांसद बोकिदियो, अर्कोले अर्को 7 जना बोकिदियो, अर्कोले अर्को पार्टीका 9 जना बोकिदियो, खर्ला खुर्लुप सांसद जति जम्मै थाइल्यान्डमा सब तिरेभूमिमा छन् भन्थेँ मैले।
थाइल्यान्डमा मसाज गर्न गए, मसाज गर्न गए।
थाइल्यान्ड भने तिरेभूमि होइन, जे के गरे मलाई त्यो थाहा छैन, तर अधिकांशको रातो पासपोर्टबाट होइन भिसा लागेको के र होइन अध्यागमनबाट बाहिर निक्लेकोमा होइन झन्डै 70-75% तिग्रे भूमिमा थिए।
ओहो,
थाइल्यान्ड
थाइल्यान्डमा थिए, थाइल्यान्डमा थिए,
तिग्रे भूमि भनेको छु मैले।
तिग्रे भूमिमा थिए, तिग्रे भूमिमा थिए भन्छ, तिग्रा ओ थिए
थाई भने तिग्रा होइन, ल्यान्ड भने जमिन होइन, तिग्रे भूमितिर थिए र यहाँ कर्णपूरक सङ्ख्या पुगेका थिएन।
भनेपछि उनीहरू मस्त थिए, यहाँ गणु पुर्याउन ध्यान थिएन।
अब सुन्नुहोस्, यो किन ती ठेकेदारले लिएर गयो भनेदेखि सबैको कोटा थियो, पैसा दिँदाखेरि समस्या हुने भयो, अनि त्यस पछाडि गएर उनीहरू भ्रमण जाने, भ्रमणको खर्च उनीहरूले बिहोर दिएका थिए। यिनीहरू वैदेशिक भ्रमणमा भत्ता खाने, भत्ता यतापट्टिबाट $250 दरले भत्ता आयो सरकारको राज्य कोषबाट, विदेश जाने स्वीकृति लिएर हिँडेपछि, अनि टिकट र जाने आउने भाडा साडा जम्मै तिर्ने काम ठेकेदारले गरो, तिग्रे भूमिको रमाइलो उसले बिहोरो, बुझ्नुभयो नि। अनि यहाँ हल्ला खल्ला नि भएन।
थाहै भएन,
थाइल्यान्ड थाहा नै, थाहै नै, थाहै नै त्यहाँ त्यसरी लिएर गएर यो व्यापकसँग चलेको थियो।
थाहै नै, थाहै नै।
मैले त्यतिखेर पनि बोलेको छु, अहिले तपाईँलाई थपिदिएँ हेर्नुहोस् है। अब यसो गर्दाखेरि सबैका करप्सनका पैसाहरू दामाशाहीले बाँडिएका हुन्छन्, भाग्छ र त्यस्तै मध्येको मुसे दाईले 700 करोड रुपियाँ पैसा होइन अग्रवाल अहिलेको
अग्रवाल
अग्रवाल शङ्कर ग्रुपको नेतृत्वमा, शङ्कर ग्रुपको मात्र होइन, डन्डी सिमेन्टवालाहरूले करको दर हेरफेर गर्नलाई मुसे दाईलाई 700 करोड दिँदाखेरिको त्यो च्यानल मिलाइदिएर करका दर फेर्नलाई सहजीकरण गर्ने बापतको सो काम बापत गरे बापत पारितोषिक रूपमा पाएको 35 करोड रुपियाँ दीपक भट्टको खातामा गएको करोड 5% कम, त्यो नियमभन्दा बाहिर छैन, कालोबजारी होइन।
हेरफेर मुसावाल जम्मा 35 करोड 5% जम्मा नि।
700 करोड मुसेले गायो, त्यसको 5% 35 करोड आयो।
फेरि उता राणाहरूलाई पनि गयो होला नि त, राणाहरूलाई
कसलाई? अब प्रधानमन्त्री व्हाइट बढी देऊ भए मुसे आउँदाखेरि
नजाने कुरो भयो, उता नजाने कुरै भएन।
नजाने कुरो हुन्छ, दिनको 50 लाख दरले हाने ठाउँ यो सबै। त्यसकारण अब अहिलेलाई के छ भनेदेखि यो सरकारले यी बिचौलियागिरी गर्ने जम्मैलाई फाल्ने हो भनेदेखि होइन, सर्लक्क लिएर 24 खरबको बजेट बन्छ,
बन्छ।
1 लाख रुपियाँ तलब सहितको। म सोडियम अहिलेको बजेट लेख्नुभन्दा अगाडि म बजेट प्रस्तुत गर्छु पछि।
ल गर्नुहोस् त।
म त अहिले कस्तो कुरो गरेँ, पहिला परम्परागत सब बजेट जम्मा 3टा हुन्छ, खै थाहा छ तपाईँलाई?
भनौँ न, लु भनिहाल्नुहोस्, भनिहाल्नुहोस्।
म 2 मिनटमा सिद्ध्याइदिन्छु। परम्परागत टोटल पैसा जाने होइन जम्मा सर्लक्क गए पछाडि शब्द मात्र चाहियो।
ओ ओ
हेर्नुहोस्, नेपाल सरकारको आर्थिक वर्ष 2082
होइन 83 84,
83 84 83 84 को लागि विनियोजित बजेट रु 21 खरब 70 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
अब 83 84।
पत्रकार महोदय, साधारण खर्चतर्फ रु 13 खरब 24 अरब 29 करोड 67 लाख रुपियाँ पैसा खर्च हुने अनुमान गरेको छु।
गरिएको छ।
पत्रकार महोदय, वित्तीय व्यवस्थापनतर्फ यो साल सावा भुक्तानी तथा ब्याज भुक्तानीतर्फ रु 3 खरब 96 अरब 87 करोड 45 लाख रुपियाँ पैसा विनियोजन गरेको छु।
अनि त्यसपछि गएर बाँकी रहेको आयो 21 करोडमा कति भयो? 14 3 17 होइन, चान्चुन छोडिहाल्यो।
14 3 17 चान्चुन गरेर 18 भनौँ न, 18।
अब होइन त्यो गयो, त्यो गए पछाडि चान्चुन अलिकति गयो। अब पुँजीगत खर्चतर्फ स्थानीय पालिकाहरूबाट योजना छनौट भई होइन, छनौट भई डिपिआर बनी आएका आए स्रोत व्यवस्थापनका निम्ति माग भई आएका रकमका लागि शर्तसहित र शर्त बिना शर्त शर्तरहित आयोजनाहरूमा र राष्ट्रिय गौरवका आयोजनाहरू, प्रादेशिक सरकारका आयोजनाहरूमा खर्च गर्न पुँजीगत खर्च रु 4 खरब 15 अरब विनियोजन गरेको छु। सकियो?
सक्यो
व्ययतर्फ सकियो होइन?
सक्यो
आयतर्फ रु 15 खरब 90 अरब रुपियाँ पैसा आन्तरिक राजस्वबाट र सरकारको आम्दानीबाट जम्मा हुने अनुमानित बजेट विनियोजन गरेको छु। पत्रकार महोदय, थप नपुग हुन आउने रकमहरू आन्तरिक ऋण तथा बाह्य ऋण तथा अनुदान सहयोगबाट पुरा गरिनेछ। सकियो।
सकियो।
अब बजेट गयो। अब त्यति होइन भन्ने, त्यो 17 घन्टा लाएर पानी पछि 2 करोड 3 करोड 5 करोड जोड्दा त्यति आउने त हो नि, अरू कति आउँछ?
त्यति नै आउने हो, त्यति नै आउने हो, त्यति नै आउने हो।
सिद्धि होइन परम्परागत। तर बोधराज नेउपानेको त्यस्तो हुँदैन।
कसो हुन्छ?
बोधराज नेउपानेको आगामी वर्षको बजेट रु 25 खरब 37 अरब रुपियाँ बराबरको आय व्यय खर्च हुने विनियोजन गरेको छु। कर्मचारीतर्फ खर्च गर्नलाई साधारण खर्चतर्फ कर्मचारीको तलब रु 1 लाख रुपियाँ पैसा, सरदर 1 लाख रुपियाँ पैसा तलब आउने गरी, तलब पाउने गरी व्यवस्था मिलाएको छु। सोको लागि रु 7 खरब 30 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। हेर्नुहोस्, त्यसपछि गएर कार्यालय सञ्चालन मसलन्द गाडी घोडाहरू र विदेश वैदेशिक भ्रमणमा हुने ठुलो रकमहरूलाई कटौती हुने गरी गत वर्षको भन्दा 70% भन्दा खर्च त्यस सो शीर्षकमा गर्न नपाउने गरी रु 2 खरब 55 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। भयो। र पेन्सन खाने देशका राष्ट्रसेवक कर्मचारीहरूको निवृत्तिभरण कर्मचारीहरूलाई तलब भत्ताको के पेन्सन सुविधाको लागि रु 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। होइन, 68 वर्ष उमेर पुगिसकेका वृद्धहरूलाई र समाजमा अशक्त असहाय महिला तथा ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षातर्फ रु 1 खरब 30 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
बालबालिका
सकियो।
सकियो।
अब वित्तीय व्यवस्थापनतर्फ रु 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। अब बाँकी रहे पछाडि पुँजीगत खर्चतर्फ प्रत्येक गाउँपालिकालाई पुँजीगत खर्च गर्नका लागि स्थानीय निकायका आयोजनाहरू समस्याको खोजी, समाधानको उपाय र त्यहाँको विकास निर्माणका योजनाको छनौट गरिएका योजनाहरूको बाट स्वीकृत योजनाको लागत विवरण र उसको लागि स्रोतको लागि व्यवस्थापन गरी स्थानीय निकाय विकास गर्नका लागि रु 1 खरब 50 अरब रुपियाँ पैसा प्रत्येक पालिकालाई रु 20 करोडमा नघटाई रु 50 करोडमा नबढाई केन्द्रीय अनुदान दिने व्यवस्था मिलाएको छु। 1 खरब 50 करोड। रु 1 खरब 5 अरब रुपियाँ पैसा प्रादेशिक विकास बहुपालिका तथा बहुजिल्ला स्तरीय आयोजनाहरू र क्षेत्रीय विकास आयोजनाहरूमा खर्च हुने गरी विगतमा भन्ने गरेर योजनाहरू छनौट भई आए लागत मूल्याङ्कन भई आएका आयोजनाहरूमा हैन प्रतिफललाई मध्यनजर राखी खर्च हुने गरी रु 1 खरब 5 अरब विनियोजन गरेको छु। राष्ट्रिय स्तरका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू र केन्द्रीय स्तरका विकास निर्माणहरू, खेलकुद, पर्यटन विकास, खेलकुद विकास, रङ्गशाला अनि शिक्षा सिँचाइ हैन जस्ता गौरवका आयोजना भने पछाडि जम्मै परिहाले। यी आयोजनाहरू यिनीहरू बहुवर्षीय हुन्छन्। बहुवर्षीय आयोजनाहरूलाई यस वर्ष उक्त कार्यक्रमहरूलाई अघि बढाउन, निर्माणाधीनहरूको कार्य सम्पन्न गराउन तथा थप निर्माण हुँदै गर्नेहरूलाई नयाँ बजेट विनियोजन गर्न रु 1 खरब 65 अरब विनियोजन गरेको छु। अब उत्पादनलाई आयात प्रतिस्थापन गर्नका लागि स्वदेशमै उत्पादन हुने गहुँ, तोरी, कोदो, फापर, लसुन, प्याज, मसलाजन्य वस्तुहरू उत्पादन गर्न प्रत्यक्ष लाभान्वित गराउने गरी किसान दाजुभाइ बहिनीहरूलाई, किसानलाई हैन उक्त रकम उपलब्ध गराउन रु 20 अरब रुपियाँ पैसा अनुदानको लागि विनियोजन गरेको छु। कृषि मल अथवा मल बिउ पैदावार उत्पादनको लागि छुटाउन रु 60 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
भनेर तपाईँको यो बजेट आउनेछ।
सुन्नुहोस्, अनि अर्को अब तपाईँको त्यसपछि गएर विद्यालय त्यो हस्पिटल, निजी क्षेत्रबाट सञ्चालित हस्पिटल र उत्पादनशील रोजगारी दिने कम्पनीहरूलाई ले लगेको ऋणमा 5% भन्दा ब्याज नपर्ने गरी समय सीमा तोकिएको छ। उक्त रकम इन्भेस्ट गर्नका लागि सरकारले बैंकहरूलाई उक्त ऋणहरूलाई तल झार्नको लागि रु 3 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। 3 खरब रुपियाँ,
3 खरब रुपियाँ।
त्यसमा 5% भन्दा ब्याज लाग्दैन। यो पैसा राज्यले दिन्छ, त्यो पैसा चाहिँ फेरि राज्यलाई भुक्तानी गर्नुपर्छ। उनीहरूले सार्वजनिक ऋणमा थपिन्छ, सार्वजनिक ऋण तिर्नलाई तिनीहरूले तिरेको पैसाले लिएर आइन्छ, न कि तपाईँको र मेरो बचतको पैसाले। यसले के गर्छ? यसको उद्देश्य मेरो के छ भने हस्पिटल खोल्ने मान्छेहरूले जस्तो दुर्गा प्रसाईले 10% ब्याज तिरे पछाडि त 7 अरबको 10% 70 करोड हुन्छ। महिना 6 करोड रुपियाँ के ब्याज तिर्नुपर्छ। महिना 6 करोड ब्याज तिर्नलाई दिनको 20 लाख तिर्नुपर्छ। दिनको 20 लाख तिर्नलाई त्यो बिरामीसँग उठाउनुपर्छ। त्यसलाई 5% झाऱ्यो भने त्यो बिरामीले 10 लाख मात्रै तिरे पुग्छ दिनको। राहत मिलो
राहत मिल्यो, हो राहत मिल्यो, त्यहाँबाट राहत मिल्यो, मिल्यो, राहत मिल्यो।
मिलो गोजीबाट हाल्ने त होइन होला नि।
5%मा त राहत मिल्यो नि त त्यहाँ।
त्यो सुनिल शर्माले नि पायो, नर्विकले नि पायो।
दुर्गा विनोद चौधरीले पनि पायो, सबैले पायो।
सो सुविधा दिए बापत उक्त हस्पिटलहरूले आफ्ना बिरामीहरूको सङ्ख्यामा थप कति छ चाहिँ राज्यले सहयोग गर्ने, उनीहरूले फ्रीमा ट्रिटमेन्ट गर्ने अथवा डिस्काउन्ट दिएर उपचार गर्ने। त्यो 10%का दरले तेरो बिरामीलाई छोडिदिए भने भएर त्यो 10% लिएर गए पछाडि 11औँ बिरामीले त बुझाउनु पऱ्यो नि त।
हो,
छुट पाउनेले पायो, छुट पाउनेको पैसा कसले तिर्छ? बाँकी बिरामीले 90ले तिर्छ, 90%ले तिर्छ।
नागरिकले तिर्ने भयो।
त्यो पैसा त्यहाँबाट पाउने होइन, यो सहुलियतबाट गर्नुपर्छ। या आयो, अब चाहिँ आयो।
आयो।
शिक्षामा लिएका ऋणहरू सस्तो गराए पछाडि 10%लाई फ्री अफ कस्ट पढाउनुपर्छ, अर्काको फी घटो। अहिले हामीलाई 1 करोड रुपियाँ वर्षको उठाउनु पर्ने भयो, हामीसँग 500जना विद्यार्थी भयो भने 1 करोड उठाउनु पर्यो, हामीसँग 200जना विद्यार्थी भयो भने एउटा विद्यार्थी चाहिँ 50,000 पाउनु छ, 50,000 रुपियाँ चाहियो।
अब यो अब तपाईँको होइन, मैले चाहियो।
अब 10%लाई फ्रीमा पढा भने पछाडि 20जनालाई फ्रीमा पढाउनु पर्यो। अब 180जनाले 1 करोड तिर्नु पर्यो। अर्काले बढी फी लिएर यसलाई फ्रीमा दिया हो, फ्रीमा दिनलाई त उसको त्यो फ्री होइन, त्यो कस्टबाट घटेर आउनुपर्छ।
होइन,
कस्ट मिनिमाइज गराउनका लागि यो प्रयोग गरिनेछ।
एउटा कुरा होइन, मैले
सुन्नुहोस्, अब यो पैसा अर्को नि भन्छु अब मैले, त्यसपछि गएर अब उद्योग धन्दा विद्यालय पढ्ने विद्यार्थीहरूका लागि विद्यालयमा अथवा उच्च शिक्षा हासिल गर्ने प्राविधिक शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि मेरिट लिस्टमा नाम निकालेपछि राज्य सत्ताबाट 2% ब्याजमा रकम पाउने गरी रु 60 लाखसम्म वार्षिक रूपमा खर्च हुने गरी 5 वर्ष पैसामा 60 लाखसम्म ऋण पाउने र उसले उक्त व्यक्तिले सो ऋण विदेश गए बोन्ड मार्फत तिर्न पर्ने, स्वदेशमा भए जागिर खाएर तिर्न पाउने गरी 30 वर्ष भुक्तानीमा रकम दिने गरी रु 2 खरब रुपियाँ पैसा, 1 खरब रुपियाँ पैसा विनियोजन गरेको छु।
हो।
अब गरिबको छोराले डाक्टरमा नाम निकाल्यो हो, स्कलरसिपको 10% परेन, 11मा पऱ्यो।
परेन।
भोलि कमाएर तिर्ने गरी 2% ब्याजमा पैसा सरकारले मेरिट लिस्टमा नाम निक्ले पछाडि पायो भने अब आयो, गरिब आयो कि आएन?
पायो, आयो, गरिब पनि आयो, आयो।
आयो होइन?
होइन, एउटा कुरा यहीँ नजिक हो, यहीँ नजिक।
यसरी यो रकम छुट्याइदिइसके पछाडि मेरो बजेट कति पुग्यो? 24 खरब पुग्यो हो।
24 खरब भयो भनेपछि 21बाट 3
अब 24 खरब मध्ये 3 खरब र मेरो त रोक्यो। अब फेरि मेरो वित्तीय व्यवस्थापनको छँदैछ अगाडि तिर्नुपर्ने। अब यो पैसा मैले यो जुन पैसा छ नि, सार्वजनिक ऋण पनि अलिकति बढ्छ, तर सार्वजनिक ऋणको बोझ सार्वजनिक खातालाई पर्दैन, तिर्ने मान्छे छ नि त,
तिर्ने मान्छे छ। होइन, मैले आम जनताले तिर्ने व्यक्तिले नै तिर्छ, व्यक्तिले मैले भन्नु खोजेको हो, यहीँ नजिक चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो किसिमको बजेट ल्याउन सक्ने सम्भावना देख्नुहुन्छ कि हुन्न?
आम जनताले तिर्ने होइन नि त, व्यक्तिले तिर्छ नि, जसले लान्छ त्यसले तिर्छ। त्यही भएर त दबाबका लागि म तपाईँहरूसँग अगाडि नै अहिले त मैले के मुखले भने, तर यो मुखले भन्नु र त्यो सदना भन्नु एउटै हो। त्यसलाई वैधानिकता दिइन्छ, यसलाई वैधानिकता दिइँदैन। त्यो पनि अनुमान हो, यो पनि हचुवा हो।
ओके, होइन, अब यस्तो किसिमको
उनीहरू त्यो सदना भन्ने चाहिँ अनुमानित, अब बोधराजले भने चाहिँ हचुवा।
अनुमानित होइन, यस्तो किसिमको बजेट ल्याउनका निम्ति यस्तो किसिमको सोच्यो भने देश समृद्धितर्फ अगाडि बढ्छ। समृद्धितर्फ अगाडि बढाउनु, एकैछिन मैले भन्नु खोजेँ, समृद्धितर्फ अगाडि बढ्नका निम्ति त्यत्रो PhD गरेर आउनु भएको छ, डक्टर लेखाउनु भएको छ, यो सल्लाह त उहाँहरूले मान्नु पर्यो नि त।
अनि तपाईँको पर्छ। अब तपाईँले त्यो सल्लाह मान्ने होइन। अब मलाई 24 खरब चाहिँ कहाँबाट उठाउँछ त्यो चाहिँ सोध्या भए हुन्थ्यो नि।
अनि त्यो पनि भन्नु कहाँबाट आउँछ त्यो?
तपाईँले त्यो चाहिँ कहाँबाट आउँछ भनेर सोध्ने होइन, अरूले के गर्छ सोध्ने होइन नि, छिटै पत्याइदिने हो।
त्यो चाहिँ कहाँबाट आउँछ पैसा?
ल सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मालपोत कार्यालय मार्फत जिल्लामा रजिस्ट्रेसन भएका रकमहरूमध्येबाट वार्षिक 1 खरब 50 अरब रुपियाँ पैसा आम्दानी हुनेछ।
त्यो कहाँबाट आउँछ पैसा? हुन्छ, कसरी हुनेछ?
3 अरब 14 करोड होइन 23,10,188 रुपियाँ पैसा दिल्ली बजार मालपोत कार्यालयले गत वर्ष उठाएको। एउटाले 135वटा छन् देशमा।
एउटाले मात्रै उठाएको भनेपछि 135वटाले नै उठायो भने त राम्रै पैसा उठाउने रहेछ त।
राम्रै, त्यही भएर त 1 खरब 50 अरब रुपियाँ भनेको छु नि।
भनिदिनु त्यही त।
ओ हिमाली जिल्लातिर त्यति पैसा जम्मा हुन्छ, त्यहाँको पैसा आउँदैन, खरब पुग्दैन होइन। काभ्रे जिल्लाले 1 खरब 4 अरब करोड उठायो, 1 अरब 4 करोड उठायो काभ्रेले होइन, मालपोत कार्यालय धुलिखेलले।
काभ्रेले काभ्रेले
यसै गरी अब चाबेलले कति उठायो, कलङ्कीले कति उठायो हो, यसै गरी उठाएको छैन। बुढा नीलकण्ठको उता यो नारायण थानकोले कति उठायो, यसरी उठ्छन्। हेर्नुहोस् है। अब तपाईँको मैले के भने एउटा पेट्रोलियम पदार्थबाट रु 2 खरब 50 अरब रुपियाँ पैसा,
उठिरहेछ,
दिनको 60 लाख लिटर, 1 लिटरको 65 रुपियाँ हिसाब गर्नु, दिनको कति हुन्छ? 6 छक्का 36 करोड त हो नि, दिनको 37 करोड इन्टु 365 दिन गर्नु न, 40 करोड उठ्छ दिनको। ग्यास पनि छ के हो।
दिनको 40 करोड रुपियाँ उठ्छ।
अनि त्यसपछि पेट्रोलियम पदार्थबाट त्यति, सवारी साधनबाट रु 1 खरब 15 अरब के 25 अरब रुपियाँ पैसा उठ्छ। मोटरसाइकलको 5,000, गाडीको 30,000, 1 लाख सवारी कर। लाइसेन्स लिने मान्छेको कति?
कहाँ हुनु, बुढो कर पनि तिर्नुपर्छ, 40,000 जति पुगिसक्यो अहिले त।
बुढो कर पनि दिनुपर्छ होइन। अनि लाइसेन्स लिँदाखेरि लाइसेन्स लिँदा 2,000,
40,000 पर्छ एउटा सामान्य गाडीको मात्रै हो। कहाँ 2,000 लाइसेन्स लिने 2,000 500
लाइसेन्सको जाँच दिँदा 500। कतिजना लाइन बस्छन् दिनमा?
लाइनै लाइन छ, त्यो त थुप्रो लाइन,
तिन ठाउँमा लाइन कम छ कि बुझाउने ठाउँमा कम छ?
तिर्ने ठाउँमा धेरै छ।
छ होइन, जम्मै ठाउँ लाइन छ होइन। हो। अब त्यो कर, अनि त्यस पछाडि गएर सवारी करहरूबाट, अनि सवारी आयात गर्दाखेरि रु 2 खरब 25 अरब रुपियाँ सवारी आयात गर्दा
भनेपछि होइन, राज्यभित्रबाट पैसा चाहिँ उठाउन सकिन्छ।
तपाईँको अब दुई खरब त्यहाँ लिएर गएँ। सञ्चार जगतबाट रु 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन के जम्मा हुन्छ छैन।
उठिरहेको छ, युट्युबले नै तिरिरहेका छन्।
युट्युब 4 अरब त लाइसेन्सको वार्षिक पैसा एनसेलको, 4 अरब एनटिसीको, 4 अरब चौधरीको सिजी ने फोनको, 12 अरब त म वार्षिक 12 अरब त रोयल्टी मात्र, भाइनेटको खोइ, सुबिसीको खोइ, होल्डिङ खोइ, यी त करोड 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 करोडमा अरब अरबमा तिर्ने।
12 अर्ब त
अनि एनटिसी एनसेलको 100को रिचार्ज गर्दाखेरि 29 रुपियाँ पैसा नेपाल सरकारको, 15% सेवा शुल्क, 13% भ्याट, कति पैसा हुन्छ?
हो। भनेपछि त यो राज्यले यहीँबाट पैसा उठाउन सक्थ्यो, योभन्दा पहिले यो पैसा चाहिँ गएको कहाँ थियो होला भन्नुहोस् त आज।
अब पाउनु न, यसै गरी साइला अग्रवाल, यसै गरी करको दर हेरफेर गर्ने ठाउँ। अब यो पैसा अब तपाईँलाई बाँकी छ कति खरब छ अरे हाम्रो वैदेशिक सञ्चित कति पुग्यो अरे?
टन्नै पुगेको छ।
30 खरब हो, 4% ब्याज त हो नि स्ट्यान्डर्ड चार्टरले दिने, 120 1 खरब 20 अरब त हो नि।
हो हो। ए 4% मात्रै
राष्ट्र बैङ्कको आम्दानी भने कसको कमाइ? नेपाल सरकारको।
हो।
खर्च कटाएर बाँकी नेपाल सरकारलाई हो।
हो।
बैङ्क तथा वित्तीय संस्थाबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। बैङ्कहरूको कति? 30% कर्पोरेट ट्याक्स।
अँ
नाफा कति? एउटा बैङ्कले 3 अरब जति कमाउँछ, 2-3 अरब कमाउँछ होइन?
अँ अँ हो हो
20वटा बैङ्क हो, 20 त्यहाँ 60 अरब त्यही। अनि विकास बैङ्क, फाइनान्स, बिमा, सहकारी सबै जोड्नुहोस्।
हो अँ सहकारी। अँ अँ
त्यो उठे पछाडि 30% कर्पोरेट ट्याक्स कटाएर नेट प्रफिट आफ्टर ट्याक्स भने त्यो 80 70 अरब, 30 अरब पक्नुहोस् है, 30 अरब।
तपाईँको तपाईँको अँ
बैङ्कमा निक्षेप कति छ? 75 अरब खरब, 5% कस्ट अफ क्यापिटल हो, 5% भने 8 पञ्चे 40, 4 अरब ब्याज हालिदिनु पर्छ कि पर्दैन? जनता छोरालाई हाल्नुपर्छ पर्दैन?
पर्छ।
निक्षेपको ब्याज हाल्दा 6% काट्ने हो कि होइन?
हो हो।
24 अरब। तपाईँ खाता पैसा आउने बित्तिकै 10 रुपियाँ आए पनि काटिहाल्छ नि 60 पैसा।
काट्छ काट्छ, काटिरहेछ।
पहिला एसएमएस पठाउँछ 60 पैसाको, अनि आउँछ नि 10 रुपियाँ, होइन?
हो हो
त्यो जम्मै हाल्नु पर्यो, गयो त्यो ब्याज।
हो।
बिमा भुक्तानी लिँदा 15% टिडिएस, निर्जीवन बिमा गर्दा 13% ब्याज, अनि बिमाले कमाएको पैसाको 30% कर्पोरेट ट्याक्स।
अँ अँ
बिमा संस्था पनि जोड्नुहोस्।
अँ
अब भन्सार
भन्सार त छुटेन, छुटाउने कुरै भएन, भन्सार त छुटाउने कुरै भएन।
कहाँ छ? लुगा फाटो हो, अब यो मोटर पार्ट्स जम्मै लिएर आउनु पर्यो,
हो हो। सियोदेखि नुनदेखि सियोसम्म सबै ल्याउनु पर्यो।
सबै ल्याउनु पर्यो होइन?
हो
त्यो भन्सारमा पैसा तिर्नुपर्छ होइन?
पर्यो।
कति चाहियो?
13% ट्याक्स
दिनको 20 किलो सुन ल्याउने हो, 10% हो कर।
दिनको 20 किलो। अँ
वैधानिक रूपबाट बैङ्कमा ल्याउने, अवैधानिकको कुरा गरेको छैन मैले।
अँ
वैध रूपमा 20 किलो, दिनको 2 किलो, 1 किलोमा 85 तोला हुन्छ, 2 किलोमा 170 तोला हुन्छ, 1 तोलाको 3 लाख पर्छ।
अँ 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 अँ
गर्नुहोस् गुणान, अनि 365 दिन गर्नुहोस्, वर्ष पनि पुऱ्याउनु पर्ला नि।
हिसाबै छ।
आन्तरिकतर्फ डन्डीमा 2-2.5 लाख, सिमेन्टमा 40,000 एक गाडीको, एक गाडीको कतिवटा फ्याक्ट्री, कतिवटा गाडी,
एक गाडीको, एक गाडीको। अँ थुप्रै फ्याक्ट्रीहरू छन्।
गिट्टी बालुवा निकासी कर, इँटा भट्टाहरूको कर, होटलहरूको रोयल्टी, होटलहरूको रोयल्टी चाहियो होइन, जडीबुटी निकासी कर, चिराइतो, पाचमले, यार्सा गुम्बा निकासी कर लाग्छ होइन, त्यो तिर्नु पर्यो।
अँ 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 चाहियो चाहियो। ओहो। अँ अँ
अब जनताका छोराको सम्पत्ति कर, घरै पछिको कर पनि लिएर गएर बुझाउनु पर्ला नि त,
बुझाउनु पर्यो। हो हो हो।
पर्छ पर्दैन?
पर्यो पर्यो।
अनि अर्को तपाईँको यो के पर्यटक
अँ होइन।
$3 14 लाख आउँछन्, 20 दिन बस्छन्, 14 लाख इन्टु 20 इन्टु $3 इन्टु 151 रुपियाँ बल्ल नेपाली वर्षको।
अँ अँ ओहो हो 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 हो।
अब गोजी पात्रो वितरण कार्यक्रम, गोजी पात्रो वितरण गर्दाखेरि जिल्लाबाट लिए 5 रुपियाँ के 500 5000 हो, अनि काठमाडौँबाट लिए 10,000, हराएर बनाउँदाखेरि 12,000 पासपोर्ट।
पासपोर्ट।
दिनको 3,000का दरले उठ्छन्। दिनको 3,000का दरले मान्छे उठ्नलाई दिनको 3,000वटा पासपोर्ट बनाउनु पर्छ पर्दैन?
पर्छ।
3,000 इन्टु 7,500 इन्टु वर्षभरिमा 280 दिन विद्यालय के त्यो पासपोर्ट सेन्टर खुल्छ। 280 दिन इन्टु 7,500 इन्टु हो 3,000, तिनचोटि गुणन गर्नुहोस् कति हुन्छ? 17 अरब 18 अरब।
पैसै पैसा
पासपोर्टमा त पैसा आउँछ कि आउँदैन?
पैसै पैसा पैसै पैसा।
अब आय स्रोतमा अर्को हेर्नुहोस्, अर्को अब तुर्र पारेर 100 करोड अरब रुपियाँ पैसा 150 करोड उठ्छ।
सिटी बजाएर सिटी
सिटी बजार रोक लाइसेन्स कहिले ला त्यहाँ खातामा पैसा हाल कति 1,500। ट्राफिकले कति उठाउँछ हर्जना जरिवाना, अदालतको कोर्ट फी, सुन्नु सुन्नु, अदालतको कोर्ट फी कति, कबाडी निकासी गर्दा कति।
होइन यिनीहरूले त यो पैसा के गरेको थियो पहिला साँच्चै भन्दा? पैसै पैसा पैसै पैसा जताततै पैसै पैसा।
अनि अब तपाईँको यी सबै कुराहरू गरे। अब जङ्गलको काठ लिलाम गर्दा कति, बाटा भेटाएको सुन नेपाल सरकारको हुन्छ, लिलाम गर्दा कति पैसा, अस्ति जफत गरे पैसा त्यो कति, त्यो हिसाब गरेको छ। कर्मचारीले तलब खाँदा 1% कर हो सामाजिक सुरक्षा, त्यस पछाडि गएर 5% 15%। एकजना पाइलटले इन्टरनेसनल एयरलाइन्सको एकजना पाइलटले छ नि, एकजना पाइलटले वर्षको 42 लाख तिर्छ कर
वर्षको 42 लाख।
मात्र, 1 करोड खानेले, नत्र 50 लाखभन्दा बढी हुन्छ। एउटा बैङ्कको सिओले, अस्ति तपाईँले भने सुन्नु भएन, म बैङ्कको सिओ मैले तिरेको करले होइन 800 जना सचिवको तलब खान पुग्छ।
800 जना सचिवको तलब खान पुग्छ।
मैले तिरेको करले मलाई राज्यले केही पनि सुविधा दिँदैन, सचिवलाई भिआइपी कोटा दिन्छ। अनि कर तिरेर के फाइदा छ? 5 लाख रुपियाँ पैसा खाने बैङ्कको म्यानेजरले, एउटा ब्रान्च म्यानेजरले 17 लाख रुपियाँ पैसा कर तिर्नुपर्छ ए महिनाको 5 लाख तलब खानेले।
वार्षिक। ओ my God.
यो बैङ्कका म्यानेजरहरूले सरदर 2 लाख घटी कर तिर्ने त मान्छे भेटिँदैन, त्यो ब्रान्च म्यानेजरहरू जति जम्मै। डक्टर बिरामी जाँदा पैसा कहिले पनि लाग्दैन। विशिष्ट डक्टरको 1500 फी, 1500मा जम्मा त्यो टिडिएस काट्ने 15% त हो नि।
होइन जताततै पैसा पैसा छ होइन एक किसिमले।
225, एकजना बिरामी जाँदा 225, 500 लिने डक्टरले काटेको 75 रुपियाँ। बिरामी जाँदाखेरि त्यो डक्टर भिजिटलाई टिकट काटिन्छ नि 500 रुपियाँ काटे, 500को डक्टरले लिँदा त्यो 500 समाउँदाखेरि 75 रुपियाँ पैसा टिडिएस 15% काटेर मात्र दिनुपर्छ। त्यो पैसा उसैलाई दिने भयो। चाहियो चाहिन्छ छैन। अनि डक्टर वकिल उनीहरूको लाइसेन्स रिन्यू गर्नु पर्यो। अब किराना पसलहरू जम्मैले फर्म राख्या आन्तरिक राजस्वतर्फ 5,000 5 लाखवटा फर्मले वर्षको त्यो 10 वटा हजार नबुझाइकन तपाईँको फर्म रिन्यू हुन्छ?
हुँदैन।
5 लाखवटा छन् त्यहाँ त, अझ नआयो होला।
ओडादेखि माथिसम्म नै कति बुझाउनुपर्छ बुझाउनुपर्छ नि।
त्यो पछि खोइ 5 लाखवटा मात्रै 10,000का दरले 5 लाख इन्टु 10,000 गरौँ त।
अन्त तपाईँले भनेअनुसार त त्यो धेरै नै पैसा उठ्ने रहेछ त। यो पैसा कहाँ मिसयुज गर्दा रहेछन् यिनीहरूले? खासमा चाहिँ
ओह यस्तै गरी घुमाएर खाने
घुमाएर खाने, राज्यलाई दहन गरिराख्ने।
हो।
अब यो चाहिँ अन्त्य गर्नुपर्छ सरकारले।
हो, यो हुने बित्तिकै तपाईँको लाइनमा आइहाल्यो भने राज्य बनाउनु कति बेर लाग्छ? त्यही भएर मैले मलाई 7 वर्ष अर्थ मन्त्रालयमा ठाडो नियुक्ति गरेर छोडिदिया हो।
5 वर्ष।
यो रोक्नलाई उपाय जति जम्मै अवलम्बन गर्ने अधिकार दिया हो। म 7 वर्षभित्र सार्वजनिक ऋण जम्मै तिर्दिन्छु, अहिले भएको विकासभन्दा डबल गर्छु, कर्मचारीलाई 1 लाख तलब खुवाउँछु। 1 लाख
1 लाख अनि देश विकास हुन्छ,
विकास ह्याप्पिनेस मात्रै यहाँ विश्वको सबैभन्दा छिटो ह्याप्पिनेस आउने ठाउँ कहीँ छ भने त्यो उर्वर भूमि भने नेपाल हो। यति उपलब्धि भयो भने कति खुसी हुन्छ नेपाली।
त्यो गर्न सकिन्छ।
मजा
अहिलेको अर्थमन्त्री, अहिलेको प्रधानमन्त्रीले यो गर्नुपर्छ।
पर्छ।
हस्, समय र संवादका निम्ति तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।